नमस्कार दर्शकवृन्दहरू, एसएमटी भ्यू बिमा च्यानलमा स्वागत छ। आज पनि उपस्थित भइसकेको छु नयाँ अपडेटको साथ। आज हामी चर्चा गर्नेछौँ नेपाली सिनेमाको बारेमा। यही फागुनको 14 गतेदेखि महाशिवरात्रिको दिनपारी प्रसारणमा आएको 3 नेपाली चलचित्र लाजसरण, मायाबि र रेशम पिरिरि, यी 3 फिल्म एकै दिनमा रिलिज भएका हुन्। आजको दिनसम्म आउँदा यी 3 फिल्मले कति कति रकम कलेक्सन गरे त? नम्बर 1 लाजसरण। लाजसरणले पहिले रिलिजको दिनमै 90 देखि 1 करोडसम्मको रकम जम्मा गरेको थियो र दोस्रो दिनमा जाँदा चाहिँ यसले 50 लाख जम्मा गरेको थियो र तेस्रो दिनसम्म आउँदा चाहिँ यसले 25 लाख। यसको अहिलेसम्मको कुल रकम जम्मा गर्दा चाहिँ 1 करोड 65 लाख रहेको छ। र नम्बर 2 मायाबि। मायाबीले पहिले रिलिजको दिनमा 50 लाख कमाएको थियो भने दोस्रो दिनमा जाँदासम्म चाहिँ यसले 30 लाख र अहिले तेस्रो दिनमा आउँदासम्म चाहिँ यसले 15 लाख। यसको अहिलेसम्मको कुल रकम जम्मा गर्दा चाहिँ 95 लाख रहेको छ। र नम्बर 3 रेशम फिरिरी। रेशम फिरिरीले पहिलेको रिलिजको दिनमा यसले 35 देखि 40 लाखसम्म कलेक्सन गरेको थियो र दोस्रो दिनमा जाँदा यसले 15 देखि 20 लाखसम्म कलेक्सन गरेको थियो र तेस्रो दिनसम्म आउँदा यसले 10 देखि 12 लाखसम्म कलेक्सन गरेको छ। अहिलेको सम्मको कुल रकम जम्मा गरेर यसको 70 लाख रहेको छ। यो त भयो अहिले 3 दिनसम्मको रकम कलेक्सन। यिनी फिल्महरू अझै पनि हलमा चलिरहेका छन्। बाँकीका दिनहरूमा यिनी फिल्महरूले कति रकम कलेक्सन गरे भन्ने बारेमा फेरि चर्चा गर्न आउनेछु। अहिले भने म यस युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब र बेल आइकनलाई क्लिक गरी हाम्रो यस युट्युब च्यानलमा जोडिनुहोला।